रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर अखिलेश्वर अखण्ड अविनाशी भगवान श्रीमन नारायण सरकार एवं मेरा आचार्य चरणमा साष्टाङ्ग दण्डवत मङ्गला शासन गर्दै दर्शकबिन म हजुरहरूका समक्षमा भगवान जो रामले लक्ष्मणजीलाई श्रवण गराइरहनु भएको दिव्य उपदेशका साथमा उपस्थित भएको छु। साथै आज हामी भगवान श्री रामजीले लक्ष्मणजीलाई श्रवण गराइरहनु भएको यो 43औं भागमा भगवान श्री रामजीले लक्ष्मणजीलाई के भन्नुहुन्छ सो विषयलाई हामी श्रवण गर्नेछौँ। जब हामी हाम्रा आचार्य चरणमा जान्छौँ अनि हाम्रा आचार्य गुरुद्वारा जो दिव्य उपदेश श्रवण गर्छौँ र जो हामी बुझ्दछौँ यसका विषयमा गुरुको सान्निध्य ग्रहण गर्नु र यो संसारदेखि कसरी विरक्तिनु र हामीहरूले भगवानको अन्त्ययामति सागतिको जो फर्मुला छ त्यसलाई भगवानसँग कसरी यो सन्धि सम्बन्ध गर्नु, यी विषयलाई आज भगवान रामले सम्झाइरहनु भएको छ। भन्नुहुन्छ, गुरोः सकाशादपि वेदवाक्यत संजात विद्यानुभवो निरीक्षतम् स्वात्मानमात्मस्थमुपाधिवर्जितं त्यजेदशेषं जडमात्मगोचरम्। यसरी भगवान लक्ष्मणजीलाई सम्झाउनुहुन्छ, हे लक्ष्मण, गुरोः सकाशात गुरुका चरणको शरण ग्रहण गरेर आचार्य चरणलाई हामीहरूले सम्झिएर पक्रिएर जब गुरुको सेवा गरेर हामीहरूले आफ्नो अन्तःकरण सम्पूर्ण ब्रह्म आत्मबोधका कथाहरूलाई हामीहरूले सुनेर बुझेर साथै भन्नुहुन्छ वेदवाक्यतः श्रुतिका अर्थात् वेदका वचनद्वारा पनि हामी सोही ब्रह्मको ज्ञान गर्ने। तर एउटा कुरो के छ भने वेदको वाक्यलाई सम्झिन तपाईँ र हाम्रो दिमागले भ्याउँदैन। वेद गूढ विषय हो। त्यसै कारणले यहाँ भन्नुहुन्छ सञ्जात विद्यानुभव, वेदको वाक्यलाई सरलीकरण गर्दै हाम्रा आचार्य परम्परामा जो परम पूजनीय भगवानको अंश अवतार व्यासजी जो हुनुहुन्छ उहाँले नै अनेक पुराणको निर्माण गर्नुभयो, उपनिषदको सरलीकरण गरेर ल्याउनुभयो। पुराण, उपनिषद, महाभारत, गीता, उपपुराण, औपपुराण आदि सम्पूर्ण हामी र तपाईलाई सोही श्रुति भनेको वेदको वाक्यलाई सम्झाउन बुझाउन हामीहरूलाई यसरी बनाउनु भएका तिनै ग्रन्थलाई हाम्रा आचार्य चरणमा रहेर हामीहरूले बुझ्नु पर्दछ। आत्मा बोध अर्थात् ब्रह्मको ज्ञान जान्नु पर्दछ। आत्मज्ञानको अनुभव जब हामी र तपाईमा हाम्रा आचार्यद्वारा गराउनुहुन्छ नि, तब भन्नुहुन्छ स्वात्मानम, आफ्नै आत्मालाई के गर्ने, निरीक्षण गर्ने अर्थात् दर्शन गर्ने आफ्नो आत्मालाई नै। अब हामीहरूले आत्मालाई चिनिसके पछाडि केही आत्मालाई, आफ्नै आत्मालाई दर्शन गर्ने अनि आफ्नै आत्मालाई बुझेर आत्मस्थम, यहाँ अलिकति के बताउँदै हुनुहुन्छ, आत्मास्थम, जो आत्मालाई हामीले चिनिसके पछाडि जो आत्माले नै सञ्चालन गरिरहेको, हैन, आत्माले नै जो सञ्चालन गरिरहेका जति पनि इन्द्रियहरू छन् हाम्रा, देहेन्द्रिय जो हाम्रा इन्द्रियहरू छन् नि, त्यसलाई के भनिन्छ त भन्दाखेरि उपाधि भन्छ। यो हाम्रो शरीरको आत्माका उपाधिहरू हुन् तिनीहरू। ती उपाधिहरूलाई के गरेछ? वर्जितम, त्यागिदिनु। उपाधिहरूलाई अर्थात् इन्द्रियहरूलाई, हाम्रो शरीर, मन, बुद्धि, चित्त, अहंकार, साथै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यी चाहिँ के हुन् त भन्दाखेरि यो संसारमा हामीहरूलाई डुलाउने, घुमाउने, यो संसारमा नै यो माया रूपी जालमा नै पारिरहने यी इन्द्रियहरूलाई चाहिँ हामीले बुझेर यी इन्द्रियहरू चाहिँ कस्ता हुन् त भन्दाखेरि जडम, यी जड पदार्थ हुन्, यिनीहरू मृत्यु अवस्थामा परिवर्तन हुन्छन्, यिनीहरू सकिन्छन् भन्ने बुझेर यिनीहरूलाई त्यागिदिनु पर्दछ। यहाँ बताउनुहुन्छ कि आत्मगोचरम, यी सम्पूर्ण आत्माका अनुभव क्षेत्र हुन्, आत्माले नै यिनीहरूलाई अनुभव गराउने गर्दछ। त्यसै कारणले यी जडहरूलाई त्यजेत, त्यागिदिनु, त्याग्नु पर्यो। यो संसार पनि दुःख दुःखको घर हो। यो दुःखरूपी घरमा पार्न नै यी इन्द्रियले गर्दछन्। त्यसै कारणले यो आँखाले सम्पूर्ण यो दृश्यलाई, रङ्गीचङ्गीलाई हेरेर यसैमा भुलाउन खोज्छ, अनि कानले मिठा मिठो सुनेर यहीँ भुलाउन खोज्छ। यी सम्पूर्णलाई त्याग्नु पर्दछ, बिस्तारै बिस्तारै सब त्याग्नु पर्दछ। त्यसै कारणले श्रीमद् भगवद् गीतामा अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ नि, दुःखालयम अशाश्वतम भनेर वाक्य आउँछ। मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम, यसरी वर्णन गरेर सम्झाउनु भएको छ कि यो दुःख रूपी आलय भनेको घर यो संसारमा हामीहरूले कहिल्यै पनि फस्नु हुँदैन है भनेर सम्झाउनु भएको सोही विषयवस्तुलाई यहाँ भगवान रामले पनि भन्नुहुन्छ, जड, यो जड रूपी सम्पूर्ण हाम्रो क्षेत्र भनेको यो शरीरभित्र रहेका यो शरीरलाई क्षेत्र पनि भनेको छ। त्यसै कारणले यो शरीरभित्र रहेका जति पनि क्षेत्रका उपाधिहरू छन् तिनीहरूलाई त्यागिदिनु र तिनै चैतन्य शुद्ध आत्मामा मन लगाउनु, यसैलाई भगवानको सङ्कीर्तन, नाम सङ्कीर्तन भनिन्छ। त्यसै कारणले भक्ति पनि नवधा भक्तिमा सबैभन्दा पहिले के भनेको छ त? श्रवणम, सुन्नु पर्दछ, श्रवणम अनि कीर्तनम। त्यसै कारणले यहाँ भन्नुहुन्छ पहिले त आचार्य चरणमा गएर सुन अनि यसैलाई गाऊ है, अनि भक्ति प्रवेश हुन्छ, अनि भगवानको वास हुन्छ र हामी भगवानका हुन्छौँ। यसरी भगवानसँग जोड्ने प्रक्रिया भगवान रामले लक्ष्मणजीलाई श्रवण गराउनु भएको प्रसङ्ग, जो यो प्रसङ्ग रामले लक्ष्मणजीलाई श्रवण गराउनु भएको जुन कथा हजुरहरूका समक्षमा मैले पस्किएको छु, हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहुनेछ र जति सक्दो सेयर पनि गर्नुहुनेछ र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै पुनः अर्को भागमा उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैलाई जय श्रीमन नारायण।